चाहिँ रुख चढी हेर्न सक्नुहुन्छ। भोलि या पर्सि चाहिँ हाम्रो च्यालेन्जिङ भिडियो आउँछ। र भाइ चाहिँ मामा घर जानुहुन्छ। के गाइस, दिदीको चुरादेखि त मलाई जलन भइरहेको के जलन। यस फेरि पनि हेलो नमस्ते एभ्रिवान, स्वागत छ हाम्रो नेक्स्ट भ्लगमा। आयो सबजना सन्चै, म पनि सन्चै आराम नै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ welcome to. अनि आज चाहिँ हामी गाउँमा छौँ। अनि हामी चाहिँ गाउँमा यहाँ मालती चाहिँ रुख चढी हेर्न सक्नुहुन्छ। अँध्यारो अँध्यारो देखियो होला किनकि उताबाट घाम लगाइरह त्यसैले। अनि यहाँ चाहिँ हामी नस्पति टिप्न आएको, हजुरहरूलाई नस्पति देखाउँछु। रातोको नस्पति हो गाइस, सेतो नस्पति चाहिँ भइसक्यो, त्यसरी चाहिँ रातो नस्पति टिप्न आएको। अनि टक्क लगाएर अनि यहाँ चाहिँ हाम्रो नस्पति रहेको छ। यो चाहिँ रातो नस्पति हो, हेर्न सक्नुहुन्छ।
साह्रो त आएन ठुल्ठुलो खाने।
ठुल्ठुलो खाने गाइस,
खसीको हेर त।
खसीको एउटा चाहिँ। अनि म चाहिँ भिडियो एडिट गर्दै थिएँ। अनि हाम्रो माथि ए मेरो भाँडा करायो भाँडा ढोकर, ए यतातिर त बाक्लै रहेछ नस्पति।
लगाइदियो भने फुत्किन्छ। नजिक नजिकै।
सो गाइस, अब चाहिँ एकछिनबाट टाइम लाग्यो आयो।
गाइज, हामी चाहिँ अलिअलि मेकअप गऱ्यौँ गाइज।
हेर त मेरो हात
हेर्नु त गाइज, यसको यो हातमा के भएछ कि यो राम्रोसँग देखेको पनि छैन। बिबिरा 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 छ, खासै देखिन्न रहन्छ। हेर्न सक्नुहुन्छ यो केटा मान्छे भएर नि मेकअप गर्ला, मेकअप हेर यो मेकअप गरिदियो भनेर हामीले मेकअप, मैले मेकअप गर्दैन, यो मेकअप गरिदियो भन्दै आइपुग्छ गाइज।
मेरो साथीहरू
के गर्नु आज खै कहाँ जाने हो भनेर यहाँ डन खुट्टी
मामा घर जाने हो गाइज। मेरो साथीहरूसित फेरि मेरो साथीहरूले फेरि हेऱ्यो भने डङ नपर्नु, फेरि केटा मान्छे पनि मेकअप लगाउँछ भनेर।
मामा घर जाने। छि,
मेकअप होइन गाइज, यो पाउडर हो।
ल भइगयो।
यो पनि एक प्रकारको मेकअपै हो, त्यही भएर ए सिम तान्नु पऱ्यो क्या हो यसको है, तान्दैन अहिले। अनि गाइज अहिले बाबा र यो मलाई निन्द्रा लागिरह, सुतेको मान्छे दिदीले यति ठुलो साउन्ड गराइ गराइ लिएर मोबाइल है सबिता कत्रो साउन्ड थियो। उहाँ के भन्छ बजाइ बजाइ उठाइदिनु भयो। उहाँ अझै पनि मोबाइल हेर्दै हुनुहुन्छ।
के भयो?
त्यो मेकअप गर्दै नि कस्तो मोबाइल हेर्नु मन लागेको, त्यो कपाल कोर्दै पनि। अनि यो चाहिँ यतातिर मेकअप गर्दैछु गाइज, दिदी चाहिँ त्यता हुनुहुन्छ, राजेन्द्र बाबु त्यतातिर छ, म चाहिँ यता छु। अब म पनि यो कभर चाहिँ चेन्ज गर्न लाग्छु मोबाइलको। यसको यो कभरको चेन्ज किन गर्न लागेको भने चाहिँ यो ठुलो उसले मोबाइल उ भयो भने नि खासै क्यामेरा बिग्रिँदा कोचार्दैन नि त। मैले अर्को हालेको थिएँ अस्ति न, यही मोबाइलमै उसमै पाएको होला हालेको थिएँ, फेरि अनि यो दिएको होला हाल्छु भनेर। अनि कति हाई आएको। अनि हाम्रो बाबा चाहिँ के गर्दै हुनुहुन्छ है, हेर्न सक्नुहुन्छ। जामै बाबा, हाम्रो बाबा चाहिँ यहाँ दारी काट्दै हुनुहुन्छ गाई, ससुराली जाने भनेर दारी काट्दै हुनुहुन्छ। तर मम्मी चाहिँ खै भाँडा माझ्न लाग्नुभयो कि अहिले म माझ्छु भने के गर्नु लाग्नु भएको छ थाहा छैन। अनि हाम्रो बाबा चाहिँ ससुराली जाने हो भनेको 3-4 दिन भयो। मम्मी चाहिँ भाँडा निकाल्न लाग्नु भयो रहेछ। अनि मामा भाँडा माझ्न पठाइदिन्छ है एकजनालाई, मैले हिजो माझेँ नि त। अनि त्यही भएर गएछ। अनि त्यही भएर अस्ति नैदेखिबाट एकजना ससुराली जाने हो, ससुराली जाने हो भन्दै हुनुहुन्थ्यो। अन्त रोपाइ भ्याइयो हाम्रो बाबा आजदेखि आज हिँडिदिनुहुन्छ होइन बाबा, आज हाम्रो बाबा हिँडिदिनुहुन्छ ससुराली, हामीलाई यहीँ घरमै छोडेर आफू बाबु छोरा गइजाने रे। अब गाई चाहिँ यो के हो कि यस्तो यो के रे यो
क्रिम पाउडर
तर म चाहिँ यति साह्रो चाहिँ लाउँदैन, म यो लाउँदै लाउँदैन, मैले चाहिँ लाउने भनेको यो मात्रै हो।
किराले हग्या चाहिँ होइन, किराले होइन चराले हग्या चाहिँ।
कोही राम्रो राम्रो केटा पटिन्छ नि भनेर लागेको गाइस मैले त।
राम्रो राम्रो केटाहरू पट्टिन्छन् कि भनेर लगाएको भनेपछि चाहिँ म चाहिँ यो मात्रै लाउँछु, अरू केही लाउँदिनँ। गाइज हेर्न सक्नुहुन्छ मेरो 10 रुपियाँको हो कि कति 20 रुपियाँको मेकअप हो, अरू केही होइन। यिनीहरू कति कतिको थाहा छैन, मेरो चाहिँ यति हो। सो गाइज अब एकछिन पछि भेटौँला।
ओ गाइजहरू, फाइनली म चाहिँ रेडी भइसकेँ, राम्री भइसकेँ। अनि त्यसपछि अनि आज रेडी भइसक्यो, यो पनि रेडी छ गाइजहरू।
म पनि रेडी भइसकेँ, एक्लै घरै।
अनि यो दिदी पनि, हाम्रो दिदी पनि रेडी हुनुहुन्छ।
आज मम्मीलाई एक्लै छोडिदियो हामीले।
अनि हाम्रो बाबा पनि रेडी हुनुहुन्छ। अनि हामीले अस्ति बर्थडेमा किनिदिएको कपडा लाएर
टी सर्ट बाहिर निकाल्न पर्दैन।
ओके हेलो गरिदिनु न बुवा, हेलो भन्नु न, हेलो भन्नु के।
तलतिरबाट जान्थे।
हाम्रो बाबा चाहिँ रेडी होइसिन्छ पाइट तलतिर अनि माथितिर टी सर्ट हामीले किनिदिएको। अनि यो चाहिँ हाम्रो मेन। सो गाइस, यो नसमा सब लगिदिनु, एक दुईवटा पनि घर राख्नु भएन।
ल जाउँ।
सो गाइसहरू, अब चाहिँ हामीहरू बजार जाँदैछौँ।
ल्याए हुन्छ भन्नुहुन्छ।
म चाहिँ चप्पल धुनुपर्ने हुन्छ, चप्पल चाहिँ कालो कालो देखिरह।
जा धो, त्यहीँबाट निस्क्यै त बाहिर।
मेरो आफ्नो मोबाइल लगिदिनुहोस् त,
तेरो मोबाइल लैस कि नै?
यसमा छ मेरो मोबाइल।
भइगयो।
यस्तो त्यही मान्छे छोरा मान्छे होइन के बोकेर हिँड्न ऊ हामीहरूमा चाहिँ
हुँदैन क्या, कटर नहालिदिनु, यो नस्पति र त्यही ऊ मात्रै हालिदिनु।
अनि कटर हालिदिनु त अनि के भयो अनि अनि
थैलोमा हालिदिनु के,
म सक्दैन। कटर र ऊ त साग हालिदिनु भइहाल्छ, अरू केही हाल्नु पर्दैन। कटर नै साग र यो नस्पति भइगयो। कटर नहाल्नु।
कटर पनि भन्नुहुन्थ्यो
त्यही थैलोमा हालिदिनु के,
थैलो खै थैलो
ठुलोबाले कटर भन्नुहुन्थ्यो त्यही भएर
त्यही थैलो हो।
हुनु र त्यही हो।
सो गाइजहरू, अनि हामीहरू चाहिँ रेडी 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 छ। चप्पल सप्पल धुनुपर्ने हुन्छ। यहाँ चाहिँ राजेन्द्र फुल ल्याएको थियो, रोप्नु नै छ। अनि हाम्रो बिजुली त्यहाँ छ। अनि हामी चाहिँ बजार जान लागेको। हाम्रो बाबाहरू चाहिँ म मामा घर जान लाग्नु भएको। गाइज, मलाई चाहिँ कस्तो देखिएछ कमेन्ट गर्नु होला। मैले चाहिँ दिदीको
बल्ल हेर्छ अहिले बुवाले कस्तो के अरे
बल्ल राम्रो देखियो त।
कुर्ता लगाएँ।
यो चप्पल लगाउनु।
मैले चाहिँ बाबा मैले चाहिँ ठुलो दिदीको कुर्ता लगाएको छु। गाइज, कस्तो देखिएको छु कमेन्ट गरिदिनु होला।
ल निस्क्यौ त कोही एकजना निस्क्यो अगाडि।
खै मेरो ब्याग दिनु, म ब्यागको बिना त हिँड्दिनँ।
ए राजेन्द्र अगाडि गइहाल्छ त। हेर न यिनीहरू दुई बहिनी अब ब्याग पाएँ पाएँ, मलाई रित्तै बनाएँ।
सो गाइज, यो चाहिँ मेरो ब्याग हो। अनि यो चाहिँ अनि ब्याग त छोड्नै होला।
काट्नुपर्छ र।
ओके, त्यो केही नहाले जस्तो केही त्यस्तो राम्रो हुन्छ यार, ठक्क पऱ्यो भन्दा नि। सो गाइज, हाम्रो डिम्पल पनि आइरहेछ। यो डिम्पल पनि बजार जाने ए ए पहाडबाट के के ल्याइस् खुवाउन त हामीलाई पनि अलिअलि।
पहाडबाट के के नाच्ने।
सो गाइज, यो चाहिँ पहाडबाट आइके अरे बजार जानु लागि के होइन अरे, हामी चाहिँ बजार जानु लागेको। अब चाहिँ हामी उ गर्छौँ। अनि हाम्रो ठुली चाहिँ यस्तो भइरहनु भयो, राम्रो देखिनु भएन नि त गाइज, कमेन्ट गरिदिनु। राम्रो देखाएन क्या भन्दै हुनुहुन्छ उहाँ चाहिँ, राम्रै देखिनु भयो, कमेन्ट गर्नु होला। सो अब चाहिँ एकछिनमा भेटौँला। सो गाइज, हामीहरू झरिसक्यौँ अटोबाट।
नै हामी यहाँबाट गर्छ हजुरलाई
अनि हाम्रो बुवाहरू चाहिँ अब यहाँबाट बजार जानुहुन्छ। हाम्रो माइली दिदी यता चाहिँ, हाम्रो बुवा र भाइ चाहिँ मामा घर जानुहुन्छ। के लगाएको के तैँले कपडा? सो गाइजहरू, अनि
फ्री बाह्र भाइ
बुवा र भाइ चाहिँ अब यो गाडीमा चढ्नुहुन्छ।
होइन होइन,
सो गाइज, गाडी चाहिँ अहिले आउँदै गर्छ होला। दिनुभयो भाडा?
200 रुपियाँ।
ए
यहाँ त है।
बाइक नम्बर राइट छ, म ब्याङ्कमा चाहिन्छ।
16 वाला हो कि लास्टमा? मेरोमा पहिलाको थियो, आज छैन। पहिलाको वाला थियो, पाउडर लगाएको छैन यार मैले। सो गाइज, यहाँ चाहिँ मैले मेकअप छु मेरो।
एउटा गाडी।
गाडी चाहिँ आएको छैन। अनि बुवाहरूलाई चाहिँ अब हामी गाडीमा बसाल्छौँ, एकछिनमा भेटौँला।
सो गाइस, हामी चाहिँ दिदीको घर आएर दिदी चाहिँ बिरामी हुनुहुन्थ्यो, त्यो दिदीलाई देख्न आएको, जाने भन्ने चाहिँ नै छैन। अनि अब बाबाहरूलाई गरेर एकछिन बस्यौँ। यहाँ आएर पनि बेलौती हेर्नु सक्नुहुन्छ, कस्तो राम्रो फलेको कि दाना राख्नु पछि त यत्रो हुन्छन् होला दाना पनि ठुल्ठुला। एउटा बेलौती छ कि हाम्रो घरमा पनि यत्रो दाना होला, कस्तो मिठो हुन्छ होइन। धेरै पानीलो भयो भने गुलियो पनि हुन्न कि खल्लो जस्तो हुन्छ, त्यस्तो खालको बेलौती छ। उहाँबाट नानीले टुकुर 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 हेरिरहेछिन्, आऊ आऊ भनेर बोलाइरहेछिन्। म चाहिँ गएको छैन। सो गाउँ त्यस्तै हो। अब एकछिनपछि फेरि यता माथि जानु जानुपर्छ होला, त्यसपछि।
गाइज, फाइनली हाम्रो एन्ट्री चाहिँ भइसक्यो हजुरसँग। हामीले हिजो चाहिँ बजार गएको थियौँ। हिजो चाहिँ हामीले बजारमा खासै धेरै भिडियो बनाउनु पाएन भने यो भिडियो चाहिँ त्यही भिडियोसँगै त आउँछ। सो हेर्दै गर्नु होला। अनि हामीले चाहिँ हिजो के के सामान ल्यायौँ, के के गऱ्यौँ भन्ने चाहिँ हामीले खासै भिडियो चाहिँ बनाउन पाएको थिएनौँ। त्यसैले चाहिँ आज भिडियो बनाएर हामीले के के सामान ल्यायौँ भनेर देखाउँदैछ हजुरलाई। अनि मेरो चुरा चाहिँ कस्तो देखिन्छ कमेन्ट गरिदिनु होला। टक्क लगाएर मैले चाहिँ दुइटै हातमा मेहेन्दी छ गाइजहरू। मेहेन्दी अनि चुरा पनि दुइटै हातमा लगाइदिएको मैले एक दर्जन। अनि हाम्रो माइली पनि लगाउनु भयो। माइली चाहिँ उतातिर कपडा सपडा धुँदै हुनुहुन्छ। त्यतिखेर चाहिँ माइली दिदी आउनु भएन, नत्र हामी तिनै बहिनीले भ्लग गराउँदै थियौँ। अनि हाम्रो ठुलो चुरा देखाइदिनु।
सो गाइस, ठुलो दिदीको चुरा देखेर त मलाई जलन भइरहेको क्या, जलन। कस्तो राम्रो छन् गाइस यो कश्मीरी चुरा चाहिँ। यो सपना थियो मेरो ल्याउने, किन्नै पाएन मैले चाहिँ। अनि हामीले चाहिँ हिजो सामान के के ल्यायौँ, के के गऱ्यौँ भन्ने चाहिँ हजुरलाई देखाइहाल्नेछौँ। अनि यो चुराहरू सँगसँगै मैले यो पनि ल्याएको थिएँ। मलाई चाहिँ किन्न मन लाग्यो कि धेरैदेखि, अनि त्यसपछि मैले ल्याएँ कि। मेरो चाहिँ लिपस्टिक थिएन गाइज, अनि सधैँ कति दिदीको मागेर लाउनु क्या, त्यो त लिएर आइदिएँ, त्यसले किनेर ल्याएँ कि। अनि मेरो भए बिहानदेखि कस्तो गाढा बस्यो खै दिदी हजुर अन्त।
मेरो खासै किन पो बस्नु थाहा भएन तर।
कस्तो गाढा बस्यो गाइज।
मेरो पात त ऊ भएर हो क्या, मोटो मोटो नलगाएर क्या हो, त्यही भएर।
त्यही छ होला।
गाढा बसेन, मोटो मोटो लगाएकोमा फेरि गाढा
कस्तो देखेँ कमेन्ट गर्नु होला। हामीहरूलाई चुरा पनि देखाउनु न यस्तै गरेर। सो गाइज, हामीहरू कस्तो देख्यौँ कमेन्ट गरिदिनु होला। यस्तो राम्रो राम्रो चुरामा अहिले मालीलाई पनि देखाउँछु गाइज। चुरा मालीले पनि लगाउनु भयो। अनि आज चाहिँ हिजो चाहिँ हामीले के के ल्यायौँ त हजुरलाई देखाइहाल्छौँ नि। सबभन्दा अगाडि छ हाम्रो यो, हामी धेरै सपिङ चाहिँ गरेनौँ गाइज, यही चुराहरू किन्यौँ। अनि त्यसपछि यो यहाँ छ एउटा जिउडा चुरा किन्यौँ गाइज हामीले चाहिँ कपडा राख्ने। धेरै सपिङ गरेको भनेको हामीले त्यही। अनि यो चाहिँ एउटा चाहिँ हामीले स्पेसल चिज किन्यौँ। या हामीले चाहिँ किनेको एउटा टी सर्ट हो। यो चाहिँ माली दिदीको लागि। माली दिदी चाहिँ टी सर्ट छैन भन्नुहुन्छ, त्यसपछि हामी माली दिदीलाई टी सर्ट किन्यौँ। यो चाहिँ अहिले पठाउँला। अनि यहाँ चाहिँ छ 1 2 3, यो चाहिँ जिन्सको पाइन्ट हो। अनि हामीहरूसँग छँदैछ जिन्सको पाइन्ट। यो चाहिँ माली ठुलो दिदीको लागि हो, उहाँको लागि अर्को जिन्सको पाइन्ट हो। पक्का कमेन्ट गर्नु होला यो कस्तो छ। अनि यो चाहिँ हामी दिदीको लागि किनेको, कलर चाहिँ मलाई बब्बाल लाग्यो। अनि मेरो पनि ठिकै छ कलर चाहिँ, मेरो हल्का फिक्कामा नै राम्रो हुन्छ कि यस्तो वाला पाइन्ट धेरै गाढामा राम्रो हुन्न। अनि त्यतिखेर मैले चाहिँ फिक्कै वालामा ल्याइदिएँ। मैले त ल्याएँ होइन, तर मैले छानेको चाहिँ हो, पैसा चाहिँ आफै आफै दिया हुन्छ पहिले, मैले चाहिँ केही गरिनँ। म बजार गएँ मात्रै गाइज, मैले एउटा केही किनेछु भने त म बजार यही चुरा किनेँ होला।
चुरा अनि भित्र लगाउनेहरू
अलि अब अरू अब भित्र लगाउनेहरू गाइज। हामी तिनीहरू चाहिँ अब हामीले देखाएर त्यस्तो पनि के देखाउनु भनेर देखाउनु त केही हुँदैन तैपनि। अनि हामीले अरू चाहिँ सपिङ गरेकोहरू चाहिँ हामीले अलिकति युट्युब च्यानलको लागि नै अलिकति च्यालेन्जिङ भिडियो बनाउनको लागि चाहिँ अलिअलि केही सामान ल्याएर आएको थियौँ। अनि त्यो चाहिँ देखाउँछु। अनि म चाहिँ यो करेन्ट ल्याएर आएको थिएँ। यो चाहिँ अब बनाइहाल्नुपर्छ भोलि, भोलि या पर्सि चाहिँ हाम्रो च्यालेन्जिङ भिडियो आउँछ, हजुर हेर्नु होला। आज चाहिँ बन्दैन किनकि आज मेरो व्रत हो, व्रतमा खानेकुरा भएन, व्रतको दिन च्यालेन्ज गर्ने कुरा भएन। अनि यो भिडियो चाहिँ आजै आउने भएकोले अनि त्यसरी मैले चाहिँ आजै हो व्रत भने अनि यो चाहिँ हामीले यो चाहिँ ल्याएँ एउटा पिस। अनि अरू चाहिँ अब बिस्तारै बिस्तारै ल्याउँदै गर्नु पर्ला। अहिले त्यस्तो चाहिँ पैसा खासै राम्रो उ भएन। अनि त्यसैले अनि यो चाहिँ पापड हो गाइस, कहिले कसो खान मजा आउँछ, भोक लागेर गयो ग्यासमा उ गरेर खायो। हामी त उनै गर्नुहुन्छ त्यो हुन्न है, हामी मान्दैनौँ त्यो। अनि अरू चाहिँ हामीले के ल्यायौँ, अर्को दुईवटा सायद मम्मीले अरू दुईवटा साबुन ल्याएको थियौँ गाइस। सायद एउटा चाहिँ दिदीले कपडा धुँदै हुनुहुन्छ होला मालिकले, अनि एउटा चाहिँ यही भइगयो। अनि अर्को चाहिँ हामीले ल्यायौँ पानीपुरीको यत्रो प्याकेट ल्याएर हामीले गाइस। हामीले यो दुई छाक दुईचोटि पनि हुन्न हामीलाई, हामी यस्तो खन्चुहरू छ। सो गाइस, त्यो चाहिँ हाम्रो पानीपुरी रहेको छ। हामी चाहिँ एकचोटि ल्यायौँ भने यो चाहिँ पानीपुरीको मसला छ। अनि पानीपुरी मसला चाहिँ बब्बाल छ गाइस, यो पानीपुरी मसला चाहिँ। अनि मलाई पानीपुरी चाहिँ सानो पकेटभन्दा ठुलै पकेट ल्याउने अनि एकैचोटि हुन्छ भन्ने जस्तो हुन्छ। अनि यो चाहिँ हाम्रो पपकर्नको हो, घरै भुटेर खाने भनेर पपकर्न ल्याएर आयौँ गाइस। हामीले लिएर आएको सामान चाहिँ यति नै हो, अरू चाहिँ केही गरेनौँ। अनि
अरू लेभेन्डी थियो, अनि मोबाइल बनाए यिनीहरूले अलिअलि, कोही मोबाइल बनायो, कोही मोबाइल
बनेनन्।
बनेनन्।
अनि सो गाइस, हाम्रो सामान चाहिँ यति यति नै हो।
एउटा लेभेन्डी थियो कता
अनि हामी लेभेन्टिक चाहिँ कता छ कता छ हामी चाहिँ हामी लेभेन्टिक चाहिँ ल्यायौँ। अहिले चाहिँ हामी अनि अलिकति अरू चाहिँ सामान लिएको थियौँ गाइस, अरू धेरै खासै केही ल्याएनौँ हामीले। अनि चुरा लगायौँ भाइ, अनि त्यही उ गऱ्यौँ। अनि त्यसपछि अरू केही गरेनौँ। हामी त्यो दिदीको घर बस्यौँ नि त। सो गाइजहरू, अनि हामी चाहिँ दिदीको, हाम्रो हिमा दिदी अलिकति बिरामी बिरामी हुनुहुन्छ। हजुरले अलि अस्तिनाको भ्लगमा देख्नु भएको थियो होला, अलि अस्तिनाको। अनि यो चाहिँ लेभेन्टीको हो हाम्रो।
छाता।
अनि छाता, एउटा छाता, नयाँ छाता पनि किनेको गाइस। नयाँ छाता चाहिँ अस्ति चोटि एउटा छाता किनेको थियौँ, फेरि अहिलेचोटि एउटा छाता किन्यौँ, किनकि दुइटा भएपछि सजिलो पनि हुन्छ। कहिले कोही एकातिर कोही एकातिर गएपछि पनि अनि दुइटा छाता भएपछि सजिलो हुन्छ भनेर चाहिँ हामीले दुइटा छाता ल्यायौँ। भने चाहिँ दुइटै हातमा मेहेन्दी छ, मलाई कस्तो दामी लागिरहेको।
कालो खुट्टा देखियो मेरो।
मेहेन्दी चाहिँ म खाएँ गाइज, मैले चाहिँ मेहेन्दी पनि किन्ने भनेको थिएँ, अलि किन्न पाएन। यो भाले हाल्नु हाल्नु हाल्नु।
हाम्रो म्याउ।
यो चाहिँ हाम्रो बिल्ली हो गाइज, यो चाहिँ हामीसँग पढाइ हुन्छ, हजुरले देखि नै रहनु भयो होला हाम्रो भ्लगमा। अनि सामान चाहिँ यति हो यो चाहिँ।
हाई गर्छ उता।
अनि
तिनीहरू पनि जनता जनार्दनहरू पनि भित्र आउँदैछन् हाम्रा।
अनि यहाँ चाहिँ हाम्रो
यिनीलाई भित्र हालिदिउँ है।
हुन्छ, च्यातिदिन्छ।
त्यहाँभित्र हालिदिउँ है यिनीलाई। यिनी अघि नै भर्खर
अनि मैले चाहिँ मम्मीलाई भ्लग बनाएको छैन मम्मी।
हाई गर्छ। हाई, मोबाइलहरू ठिक छ कि
ए हा, किन होला?
बाहिर आउन पाउनु छ नि।
अनि सो गाइज, हामी चाहिँ एउटा हाँस कोरल अनि एउटा कुखुरा पनि कोहरमा बस्यो। अर्को कुखुराले चाहिँ अन्डा पारेको छैन, खै किन हो किन। अनि त्यो पनि पार्छ होला बिस्तारै।
हेलो गाइस, त्यहाँ भन।
यति ल्याएर आएको थियौँ। हिजो चाहिँ हिजो चाहिँ मैले कुर्ती पाइ लगेको थिएँ, अनि यो ब्याग पनि लगेर गएको थिएँ टक्क लाएर।
म्याउ गर। सबैतिर हेर्नु हाल्नु।
ए मसँग होइन, यता हेरेँ यता।
त्यहाँ हेर मोबाइलमा।
अनि सो गाइज, अनि माल दिदीको चुरा चाहिँ भोलिको भ्लगमा देखाउला। माल दिदी चाहिँ कपडा धुँदै हुनुहुन्छ, अब मैले चाहिँ भ्लग एन्ड गर्नुपर्ने हुन्छ। अनि आजको भ्लग मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला। यस्तै यस्तै भिडियो भ्लग हेर्नको लागि सब्सक्राइब गरेर राख्नु होला। अनि भेटौँला नेक्स्ट भ्लगमा। बाई बाई गाइजहरू। बाई
बाई गाइज।
बाई गाइजहरू। यसले पनि बाई गर्यो है।